मात्रै भन्दा म सुरेन्द्र कुमार साई, नुवाकोट यही हो, यहीँकै बासिन्दा।
ए हजुर, ओके। हजुरहरूको कति पुस्ता जस्तो भयो होला यहाँनिर?
हाम्रो अहिले पृथ्वीनारायण शाहले शाह सरकार जुन बेला एकीकरणको सिलसिलामा गोर्खाबाट नुवाकोट आउनुभयो,
हजुर।
त्यही बेलामा हाम्रो पुर्खा, मेरो पुर्खा नैदराम मेदासी शाही
ए ओके।
पृथ्वीनारायण शाह सँगसँगै नुवाकोट एकीकरणको सिलसिलामा नुवाकोट आउनुभएको र अहिले 10 पुस्ता भयौँ हामी।
हजुर। ए ए 10 पुस्ता।
10 पुस्ता
ए
10 रुपियाँ जाने लाइटर छ, दिस्यो नि मलाई अलिक
छ,
हुन्छ, दिनु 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 व्यापार त गर।
भोलि।
ए हजुर, भनेपछि 10 पुस्ता भयो।
10 पुस्ता।
अनि जस्तै पृथ्वीनारायण शाहको सेना जुन गोर्खाबाट यहाँ त्यो यहाँ चढाइ गर्दाखेरि नै आएको होइन?
हजुर हजुर हो। पृथ्वीनारायण शाह सँगसँगै हामी अहिलेको हिसाबले राजा राज संस्था छँदाखेरिको आर्मी प्रहरीको जसरी चाहिँ एडेसी भनेर भन्थ्यो, त्यस्तै तरिकाले अब हामी मेरो पुर्खा नैदराम मेदासी शाही पृथ्वीनारायण शाह सँगसँगै त्यो युद्ध बेला आउनुभएको र नुवाकोट विजय गरिसकेपछि जसरी काठमाडौँ विजय भयो, काठमाडौँ एकीकरण भइसकेपछि नुवाकोटमा पृथ्वीनारायण शाहले जसरी नुवाकोट आक्रमण गरेर लिने अवस्थामा यहाँ मल्लको अधीनमा, यो नुवाकोट भने मल्लको अधीनमा रहेछ र यहाँ पहिला पृथ्वीनारायण शाहभन्दा पहिला पृथ्वीनारायण शाहले एटेक गर्नुभन्दा अगाडि जब पृथ्वीनारायण शाहले यो जितिसकेपछि काठमाडौँ अब यहीँ बसुन्जेलसम्म त आफैले यहाँका पूजाआजा मल्लकालीनदेखि चलिआएका चाहिँ हाम्रा सरकारी पूजाआजा जसरी मल्लहरूले मल्लका भाइ छोराले जसरी चलाएर बसेका थिए, पृथ्वीनारायण शाहको कब्जामा रहिसकेपछि अनि काठमाडौँ विजय भएर उता गइसकेपछि अनि यहाँका हिजो भइआएका पूजा विधिहरू, जात्रा मात्रा, दसैँका या चाडपर्व जति सरकारी पर्व पूजाहरू छन्, अब यहाँ कसले गर्ने त भनेर पृथ्वीनारायण शाहले यसरी बगिसकेपछि अनि बाँडा गुभाजु ज्योतिषहरू ठुल्ठुला विद्वानहरूलाई सोधेर जुराउँदाखेरि हेराउँदाखेरि मेरो पुर्खा नैराम मेदासी शाहीको नाममा जुरेकोले नुवाकोटको 700 धुरीको रेखदेख गरेर आजबाट तिमीले यहाँको काम गर्नु, तिम्रो पदवी द्वारे भयो है, द्वारे खाई यहाँको भलो चिताई तपाईँले 700 धुरीको द्वारे बनेर अधीनमा रहनु, कामको चलाइ आउनु, पूजा आजा विधि जति हामीले गरेका छौँ त्यो सङ्कल्प विधिहरू तिमीले गर्नु आजबाट भनेर लालमोहर बक्सिएको।
हजुर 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 हजुर। पृथ्वीनारायण शाहभन्दा पहिला। हो हो हजुर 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 हजुर। ओके। ए ए ए हजुर हजुर। ए ओके ओके। भनेपछि त्यो 7 पुस्तादेखि त्यही चल्दै आइरहेछ।
अहिले त्यो अब त्यहाँ सुरुदेखि त्यस्तै छ, अब चलिरहेको छ होइन।
हजुर हजुर।
अनि अब त्यसमा लालमोहरा त अब धेरै कुराहरू छन्। अब जसरी अब हाम्रा सन्तान दर सन्तानले तिम्रा द्वारे जागिर खोसेमा हाम्रो तिम्रो जसले खोज्छ उसको धर्म नष्ट भन्ने एउटा लालमोहर बक्सिएको छ हामीलाई होइन।
ओके। ए ए ए ए
अनि जस्तो राजाको जस्तै भने राजाको बितेपछि जुन जेठो छोरो राजगद्दीमा बस्छ, हाम्रो द्वारे भने नि त्यही हो, जेठो छोरो यही घरमा हिजो मल्लकालीनको घर हो, जसरी मल्लहरू बस्थे त्यसै गरी आज मेरो दाइ हुनुहुन्छ, आज त्यो काम अहिलेसम्म।
हो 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 हो। ए ए ए ए अनि अहिले पनि त्यो जग्गा छ?
अहिले पनि यहाँका पूजा आज ठुलो लगानी छ राज्यको, ठुलो जग्गाहरू धेरै गुठी, त्यही त गुठी जग्गाहरू हिजो मल्लको कालीनमा जति गुठी जग्गाहरू राखेको थियो, यही जग्गा तिमीले जस्तो पुजारी बन्यौ, कोही कोही अरू जाँदा हरेक काम गर्यो, तिमीले गरे बापत यति जग्गा तिम्रो नाममा तिमीले कमाएर खानु, जागिर जाने कमाइ खानु भनेर जसरी दियो होइन।
ओके। यो गुठी पनि त होला नि यहाँनिर? हजुर। हो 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 हो
अब पछि श्रीपाद सरकारले अब गर्नु नहुने काम हो कि के हो, अब त्यो त अब सरकार जान्ने कुरा होइन।
हजुर हजुर। हो।
ती जग्गाहरू मैकै नाममा रैतान नम्बरी भयो अहिले भइसकेपछि
ए अहिले? ए होइन, यो के गणतन्त्र भएपछि होइन नि?
होइन, योभन्दा अगाडि नै अब जनताको मागहरू होला भनेर अब त्यसरी चाहिँ जनताको जो मोही थियो उसको नाममा दर्ता भयो गुठी जग्गा भइसकेपछि अनि अहिले गुठीले चाहिँ के गर्छ भने त्यो खेत कमा वर्ष दिन काम गरे बापत के त भन्दा कोहीको 10 मुरी, कोहीको 8 मुरी धान तोकेर त्यसको समयअनुसारको एक मुरी धान बराबर अब कति दिनु पर्ने हो, त्यसरी अहिले पैसा मालपोत कार्यालय गुठीको रकम मालपोत कार्यालयले बुझाउँछ।
अगाडि नै प्रजातन्त्र। ओके। ए हजुर। ए ए ए त्यसरी चलिरहेछ।
त्यही गरेर अनि यहाँको पूजाआजा गुठी चलाइरहेको छ।
Okay okay. अनि जस्तै यहाँ नेवारहरू पनि रहेछ नि होइन सर? अब यो उसमा यो नुवाकोट जिल्लामा चाहिँ निकै नै ठुलो उसमै रहेछ।
हजुर छ छ छ छ छ जाति त धेरै जातिहरू छन्।
त्यो पनि के उता? हजुर, त्यो पहिला त्यो मल्लहरूको पालादेखि नै बस्दै आएका नेवार हुन् कि पछि आएकाहरू हुन्?
अब यो धेरै अगाडिको, अब मल्लको कुन मल्ल भन्ने त्यो त अझै इतिहासमा त्यति हामीलाई त थाहा छैन होइन।
हजुर
धेरै अगाडिको मल्लहरूमा यहाँका जात्रा मात्रा जुन भन्यो त्यो के रहेछ भने अब जस्तो भनाइ चाहिँ अब धेरै लामो छन् होइन।
हजुर हजुर, छोटकरीमा।
अब त्यो लामा छोटकरी भन्दाखेरि एउटा त्यहाँ गड्खारको राईले दनुवार भन्छन् त्यतिखेर, अहिले राई भन्छन् होइन, पहिला त दनुवारै हो, राई भन्छन् अहिले।
हो हो हो, अँ अँ,
राईहरूले त्यहाँदेखि माछा मार्दै माछा मार्दै जाल हान्दै जाल हान्दै जाँदाखेरि घरबाट निस्केर खोलामा पसेर जाल हान्दै जाँदाखेरि सम्बन्धमा जतिखेर नि एउटा ढुङ्गा मात्रै पर्ने, सानो एउटा ढुङ्गा मात्रै, तल घाटमा पुगुन्जेलसम्म नि त्यही ढुङ्गा पऱ्यो।
ए
जति बाहिर फाल्छ पर्दैन, जति बाहिर फाल्छ त्यही ढुङ्गा मात्रै परिसकेपछि त्यहाँबाट गएर हे तेरि यो त अनि त्यो त्यत्तिकै गयो, अब भोलि जानु पऱ्यो, आज परेन भनेर घरमा सुत्दाखेरि तैँले बुद्धि पुर्याइनस्, म फलानु घाटेकी जाल्पा हुँ, जाल्पा देवी हुँ होइन, तैँले कुरा बुझिनस्, त्यो ढुङ्गा फेरि फेला पर्छ, लगेर मलाई घाटमा लगेर थापना गर्नु भन्ने सपना देख्यो भनेर त्यहाँबाट आएर माझीले त्यो राईहरूले आएर त्यहाँ देवीघाट र त्यसो यो देवीघाट जाल्पा, त्यो जाल्पा थापना भएको भनेर भन्छ।
ए ए ओके, जाल्पा, हो हो, ओके,
जाल्पा थापना भएपछि पूजाआजा चले, बस्ती कम होइन।
हजुर
पूजाआजा चलिसकेपछि अब कुनै बेला त कस्तो भने एकान्त जस्तो ठाउँ भएपछि बलि पूजा गर्न आयो बोका।
हजुर, ओके
बोका पूजा गर्न एउटा मान्छेले आयो, जो आफू पनि काट्न नजान्ने मान्छे पनि छैन।
ओके,
भइसकेपछि जो अहिलेको यहाँको चाहिँ ठुलो धामी भन्छ, भैरवीको पुजारी पनि हो, जाल्पाको पनि हो होइन, ठुलो पुजारीको रूपमा काठमाडौँबाट अब खुर्सानी बेच्न आए भन्छन् होइन, केही बेच्न आयो, ज्यापुहरू हुन्, एउटा डङ्गोल जातिको होइन।
हजुर, ए ए ए ए ए यहाँ भैरवी र जाल्पाको एउटै। अँ अँ ओके, ए
अनि त्यो सामान बेचिसकेपछि जुटको बोरा काँधा हालेर फिर्ता लानु पऱ्यो भन्दाखेरि त्यहाँ जाल्पा मायामा पुगेछ।
ए
ल न दाइ तपाईँले जानेछ कि बोका काट्न होइन, हाम्रो त बोका पूजा भइसक्यो, बोका काट्ने मान्छे भएन भनिसकेपछि ल म काटिदिन्छु भनेर चट्ट आएर बोका पर्साएर काट्न लाग्यो।
अँ
काट्यो, सेरिसकेपछि चढाउनु कता कता आफैले रगत चुस्यो भनेर भन्छ।
ए
अनि त्यही बेलादेखि अहिले हाम्रो यहाँको जात्राको ठुलो भगवानै मान्छ धामी हरिमान सिंह डङ्गोल भनेर।
ए ओके, ए अहिले पनि
यहाँ ठुलो वैशाखी पूर्णिमाको जात्रा ठुलो लाग्छ र त्यतिखेर ठुलो पोसाक र मगुर लाएर चट्ट लाएर हिँड्दाखेरि धेरैले ढोकेर खुट्टामा ढोकिने वैशाख पूर्णिमा
ए कहिले भन्नुभयो? ए अहिले त उसको सन्तानहरू कि?
होइन, उसैको सन्तान हो नि, उसैको सन्तान।
हजुर,
हिजो जस्तो मैले भने अघि परम्परा जेठो छोरो उहाँको नि।
हो बुझेँ, हो हो, ओके ओके, ए ए ए ए अनि यो भैरवीको तल जुन निवास जस्तो छ नि त्यो उहाँहरूकै हो कि?
त्यो सरकारी घर धामीकै निवास हो, त्यो ठुलो गजुर भएको धामी बस्ने निवास, यो द्वारे बस्ने निवास, त्यो धामी बस्ने र द्वारे र धामीको यो जात्रा मात्रा सरकारी पूजाआजामा दुई थरीको सम्बन्ध छ।
हो हो हो, ए अँ ए ए अनि
अनि त्यसमा गुठियार त धेरै हुन्छन्।
अर्को कुरा नि सर, यो जस्तै या त त्यो इतिहासहरू पढ्दाखेरि चाहिँ त्यो तामाङहरूको पनि धेरै उल्लेख आउँछ नि, यहाँ तामाङ राजाहरू पनि थिए, के के र तामाङहरूले पनि बेतिनी सेतिनी कता कता त्यो राज्य चलाएको थियो के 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 भनेर।
अब त्यो अलिकति इतिहासमा भएको कुरा त त्यो के होला, एकचोटि धेरै अहिले यो जुन जात्रा सुरु भयो यहाँ, जसरी धामीले त्यहाँ भोकाइसकेपछि त्यहाँबाट यहाँ बस्ती अलिक बढी भएको हुनाले यहाँको अब राजाको प्रतिनिधिहरू बस्ने ठाउँ त थोरै भए होइन, उहाँहरूले अनि उहाँबाट अनि त्यस्तो एकान्त ठाउँ धामीलाई राख्नुभन्दा वर्षको एकचोटि त्यहाँ जाने, यहाँबाट जात्रा गरेर जाने भने सिन्धुली जात्रा गर्दै ल्याउने भनेर मनाएर यहाँ ल्याएर राख्यो।
हो हो, ए
अनि वर्षको एकचोटि धामी भनेर साझा भगवती बनेर होइन देवी बनेर चट्ट लाएर ठुलो जात्रा गरेर त्यहाँ लाने।
ए ए ए
त्यो लाँदाखेरि के हुन्छ, ठुलो रथमा लाने।
ए
र त्यतिखेरको राजाले के गरेछ भने एउटा लच्याङ गाविस मध्येमा 9वटा वडा मध्येमा 7वटा वडा पुरै गुठी जग्गा,
ए
पुरै गुठी जग्गा, यो गुठी यो जग्गा कमाई खानु, सरकारले तिरोको सट्टा तिमीहरूले वर्षको एकचोटि गएर नुवाकोटबाट देवीघाट रथ भैरवी बोकेर त्यहाँ पुर्याएर त्यहाँबाट नुवाकोट ल्याएर बिसाएर फर्किनु, तिरो माफी तिमीहरू त्यही नै हो, काहीँ बाली तिर्नु पर्दैन।
हजुर,
हामी अहिले नहरा तिर्छौँ बाली होइन, तिमीहरूले बाली साली तिर्नु पर्दैन, त्यही नाताले तिमीहरूको जग्गा पाएको, गुठी जग्गा कमाइ खानु भने सबै गुठी जग्गा 7वटा तामाङहरूको लच्याङ तामाङहरू बस्ती।
अँ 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 तामाङहरूको? ए ए ए
अब मैले थाहा भएको चाहिँ त्यही तामाङहरू अहिले पनि आएर बोकिरहन्छन् होइन, त्यो बोके बाबत त्यही जग्गा कमाएर खाने, काहीँ केही बुझाउनु पर्दैन।
ए ए अहिलेसम्म पनि?
अहिलेसम्म नै अस्तिको जात्रा वैशाखमा चल्यो, अस्तिसम्म नै त्यही नै हो।
अँ अँ यो चाहिँ कहाँ पर्छ? यो
यो लच्याङ भन्ने यहाँबाट माथि पर्छ, अब
रसुवा जानेतिर हो क्या?
रसुवा भने यतापट्टि बाटो जाने भयो होइन, यो बाटो जान्छ ठ्याक्कै माछा पोखरीबाट नियमित बस चल्छ,
हजुर, ए ए
माथि यहाँबाट जस्तै काठमाडौँ पुगे जत्तिकै काठमाडौँ जति जानु पनि त्यति नै टाढा छ यता नि।
ए हो र?
हो टाढा।
अनि यता चाहिँ कहाँबाट छुट्टिन्छ बाटो चाहिँ?
कहाँ
यति यो बाटोबाट?
लच्याङ जाने हो नि, लच्याङ जाने त यही बाटो हो, यहीँबाट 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 यही यतापट्टिबाट लाग्नुभयो, यता सिधै यहीँ बाटो भएर जान्छ।
हजुर हजुर। ए यहीँबाट कन्टिन्यू। ए ए ओके ओके। ए ए ए ए। अनि अब यो यहाँनिर त्यो ऊ रहेछ नि, म्युजियम रहेछ नि होइन, त्यसमा खासमा चाहिँ के के थियो त? अब अहिले त त्यो अब अलिकति अस्तव्यस्त नै होला।
म्युजियम भने त्यो उतापट्टि लामो लामो।
हजुर अँ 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 के थियो भित्र चाहिँ खासमा?
अब त्यो यस्तो छ, अब त्यसलाई सोधिहाल्नुभयो। त्यसको कुरा के छ भने हिजो हामीले लेखसेख त त्यति भएको छैन, हामीले हेर्दाखेरि के भने काठमाडौँको तिनवटा राज्यको तिनवटा राजाहरूको शाहजहाँ जस्तो भक्तपुरी राजा दरबार तल्जु भवानी बन्यो होइन, काठमाडौँको राजाको त्यो गारद घर बन्यो, दरबार बन्यो, अनि त्यो लामापाटी भने पाटन राजाको दरबार बन्यो होइन।
अँ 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 ए अँ अँ
अब यो भइसकेपछि अहिलेसम्म पुरातत्व विभागले मर्मत गर्ने पुरातत्वकै सरकारकै जिम्मेवारी छ होइन।
अँ
त्यो त्यस्तो दरबारहरू त्यसमा के भने नि अनि स्थानीयले कमसेकम संरक्षण भयो भने पुरातत्वसित समन्वय गरिकन त्यहाँ स्थानीयले एउटा सङ्ग्रहालय पुरातत्वको स्वीकृति लिएर त्यहाँ एउटा सङ्ग्रहालय पुरानो चिजहरू लोप भएर जान लाए होइन, त्यस्ता चिजहरू सङ्कलन गरेर त्यसमा म्युजियम बनाएर राख्ने भनेर स्थानीयको पहलबाट त्यो सुरु भएको भवन हो त्यो, त्यो दरबारै हो।
अँ ए ए ए ओके ओके। ए ए ए त्यही त, त्यहाँ त्यो बोर्ड रहेछ।
त्यो त तल्लोपट्टिको मुढा भने यही वैशाखी पूर्णिमाको जात्रामा ठड्याउने एउटा तल्लोपट्टि एउटा यहाँ माथिपट्टि दुईवटा लिङ्गो हो त्यो, त्यसलाई लिङ्गो भन्छ।
हजुर। ए
त्यो लिङ्गो ठडाएपछि जात्रा सुरु भयो यहाँ, एक महिना जति लाग्छ त्यस्तो हो।
ओके ओके। ए हजुर हजुर। ए अनि यो जुन अहिले त्यो नयाँ निर्माणको त्योहरू पनि राखिरहेको रहेछ नि त, त्यो के होइन, यता चाइनाले बनाउने अरे, उता कसले के भने त्यस्तो के सुनेको थिएँ नि त्यसबारेमा।
ए नयाँ कुरामा यस्तो बनाउने निर्माण सम्बन्धी भने भैरवीको मन्दिर, भैरवीको मन्दिर एउटा टेन्डर भइसक्यो, ठेकदार खडा भइसक्यो होइन।
हजुर। ए हजुर।
त्यो स्थानीय नै अब यहीँ अब यही जिल्लाको बासिन्दाले ल्याएको छ, ठुलै ठेकदार हो, उहाँले ल्याएको छ, उहाँको नाम परेको छ।
ओके।
यो सातपालीभित्र जति कम्पाउन्ड एरियाभित्र छ दरबार जति चाइनालाई सम्झौता भइसकेको छ चाइना सरकारले होइन।
हजुर। ए हजुर।
अब त्यो हामीले सुनेअनुसार मिडिया अनुसार अब यो करिब करिब यो बर्खापछि नै एकचोटि प्राविधिक टोलीहरू आउँदैछ हेर्न, अनि त्यो चाहिँ चाइनाले बनाउने भयो।
ओके। त्यो एग्रिमेन्ट भइसक्यो
अब भइसक्यो, एग्रिमेन्ट भइसक्यो। अब यो तल्जुको यिनीहरू चाहिँ अब पुरातत्वले सरकारबाटै आफ्नै सरकारले यसरी टेन्डरबाट गर्ने भन्ने कुरा छ।
सरकारी। ए हुन्छ त, केही छुट्या छ कि?
अब के यस्तै हो गफ, अहिलेकोलाई एउटा गफ गरेँ।
हस् हस्।